दर्शकबिन, चलचित्र जेरी अन टपको निर्माण पक्षले हिजो 15 दिनसम्मको आधिकारिक कमाई सार्वजनिक गरेका छन्। फिल्मले विस्फोटक व्यापार गरेर आज 16औं दिन पनि नयाँ फिल्मको तुलनामा डबल तिरबलै अकुपेन्सी लिइरहेको छ र आज फिल्मले 16 दिन पार गर्दैछ भने उता वरिष्ठ बलरामले 10 दिन पार गर्दैछ, मैजारोले 9 दिन पार गर्दैछ भने परानाले 2 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको आजको अकुपेन्सी साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जेरी अन टपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा पनि राम्रो व्यापार गरिरहेको छ। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा पहिलो दिनै 72,59,408 रुपियाँको ग्रस ओपनिङ गरेको थियो भने सुरुवाती एक हप्तामा नेपालबाट मात्रै 5 करोडको कमाई गरेको थियो। त्यसैगरी फिल्मले हिजो 15 दिनसम्म नेपालबाट 10 करोड भन्दा माथिको कमाई गर्यो भने विदेशी मुलुकहरूबाट 5 करोड भन्दा माथिको कमाई गर्दै सुरुवाती 15 दिनमै वर्ल्ड वाइड ग्रस कलेक्सन 15 करोड भन्दा माथिको गरेको निर्माण पक्षले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। फिल्मको बक्स अफिसमा आज 16औं दिन हो। आज मर्निङको समय फिल्मले 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा त फिल्मले ओभरअल अकुपेन्सी नै 50 देखि 70% को लिइरहेको छ। इभिनिङ सोको एडभान्स बुकिङ हेर्दा पनि फिल्मको अकुपेन्सी कायमै रहने देखिन्छ। चलचित्रले नाइट सोसम्म आइपुग्दा पनि लगभग 40 देखि 50% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने चलचित्रले आज बिहानैदेखि थुप्रै हल हाउसफुल गरेको छ भने हाउसफुल नभएका हलमा पनि 50 देखि 80% को अकुपेन्सी यति बेला पनि लिइरहेको छ। त्यसै कारणले फिल्मले आज पनि उछाल कमाई गर्दै अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा, निर्देशन तथा सम्पादन रहेको यो फिल्मको पटकथा तथा संवाद रमेश दवाडीले लेखेका हुन्। फिल्ममा अभिनेता दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सोसल ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। तिहारको बिदामा सुरुवाती 5 दिनमा 2 करोड प्लसको कमाई गरेको फिल्मले त्यसपश्चात भने ड्रप लिएको छ र हिजो लगभग 9 दिनसम्म आइपुग्दा बक्स अफिसमा 2 करोड 80 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 10औं दिन हो। फिल्मले आज मर्निङको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला दिउँसोको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 40% को पनि छ। कतिपय हलमा त फिल्मले 50 देखि 80% को पनि अकुपेन्सी लिएको छ भने केही सोहरू त हाउसफुल पनि गरिरहेको छ। चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि 40% माथिको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मैजारोको। विल्सन विक्रम राईको कथा, पटकथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। तर प्राप्त सोचलाई अकुपेन्सीमा बदल्न नसकेका कारणले यो फिल्म धेरै हलबाट उत्रिसकेको छ भने प्राय हलले जम्मा एक एक सो दिएर राखेको छ। पूर्वतिरका दुई तीनवटा हलले भने दुई तीन सो पनि फिल्मलाई दिइरहेको छ। दर्शक महानुभावहरू, त्यहाँ भने फिल्मको अकुपेन्सी उच्च नै छ। तर अन्यथा हेर्ने हो भने फिल्मले मर्निङको सोमा जम्मा 10% को ओभरअल अकुपेन्सी लिएको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। चलचित्रले हिजो 8 दिनसम्म लगभग 82 देखि 83 लाखको कमाई गरेको थियो भने आज पनि फिल्मले 3 देखि 5 लाख हाराहारीको मात्रै कमाई गर्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको ड्रामा जनरमा आधारित फिल्मको पटकथा तथा संवाद यम थापाले लेखेका हुन्। फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। अहिलेको मौसम प्रतिकूल भएका कारणले गर्दाखेरि र हिजोबाट फिल्मले जम्मा 64 सो प्राप्त गर्यो, किनभने हिजोबाटै साउथ चलचित्र बाहुबली the epic पनि प्रदर्शनमा आएको छ। त्यस कारणले गर्दाखेरि परान फिल्म चेपुवामा पनि परेको छ। फिल्मले बक्स अफिसमा पहिलो दिन 3 देखि 5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। बक्स अफिसमा आज दोस्रो दिन हो। मर्निङको सोमा झन्डै 15% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसोसम्म आइपुग्दा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिएको छ भने केही हलमा 50 देखि 80% को पनि अकुपेन्सी छ भने केही सोहरू हाउसफुल पनि गरेको छ। फिल्मले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 40% हाराहारीमा लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।